एकदम स्पेसल मान्छेसँग गफगाफ गर्दैछु म चाहिँ। एकजना मान्छे चाहिँ जसले नथाहा पाइकनै मलाई एकदमै हुन्छ नि एक्टिङको लागि मोटिभेट गर्नुभएको मान्छे, अनि अर्को एकजना चाहिँ दुई तिनवटा फिल्म गरिसकेपछि उहाँले मलाई एक्टिङ सिकाउनु भएको मान्छे। उहाँहरूको फिल्म आउनु लागेको छ सँगै, एकजना चाहिँ डिरेक्टर हुनुहुन्छ, एकजना चाहिँ एक्टर हुनुहुन्छ होइन। अनि त्यो फिल्मको लागि चाहिँ म एकदमै धेरै एक्साइटेड छु।
हेलो स्वस्तिमा।
दाइ बाहिर
ओके।
ल,
How many PTSD patients are in Bhutan these days?
I don't know.
Not single one. Om Trayambakam Yajamahe Sugandhi Pushtivardhanam.
You are born again.
That's it. साँच्चीकै साँच्चीकै ट्रेलर अझ खतरा छ है। टिजर जतिजनाले हेर्नु भएको छ थाहा पाइसक्नु भयो कुन फिल्म भनेर। ल मैले उ गरिदिएँ त विनोद दाइ, हजुरलाई चाहिँ हाम्रो फर्स्ट त्यो बुलबुलको अनाउन्समेन्ट भिडियोको दिन याद छ?
हजुर। मैले के भनेको थिएँ भनेर चाहिँ तिमीले नै भन ल।
यो धेरै कुरा भन्नुभएको थियो। अब अभियसली मैले के भन्न खोजेँ भन्ने कुरामा चाहिँ हजुरले स्वस्तिमाको यो फिल्मबाट पुनर्जन्म हुन्छ भनेर भन्नुभएको थियो नि त होइन?
तिमीलाई पनि भनेको रहेछु मैले।
थाहा छैन हजुरलाई?
भनेको थिएँ क्या हो।
भन्नुभएको थियो नि, कत्रो हेडलाइन बनाएको थियो त्यसको, त्यस एकदमै ठुलो हेडलाइन बनाएको थियो।
भनेको थिएँ हो, थाहा छ।
अनि जस धेरैजना मान्छेहरू हाँसे पनि थियो नि त, त्यो मतलब त्यति सिरियसली ल्याएको थिएन, हाँसे पनि थियो होइन, सिरियसली पनि ल्याएको थिएन।
होइन हाँसेको थियो, याद छ मलाई।
अनि त्यो अहिले ठ्याक्क रिबर्थ अफ हरिवंश आचार्य भनेर आउँदाखेरि चाहिँ मैले रिलेट गराएँ कि त्यो कुरा। हजुर मलाई पनि त्यति बेला भन्नुभएको थियो, जुन चाहिँ धेरै मान्छेहरूले ट्रस्ट गरेको थिएन। अनि एक्चुअलमा त्यो रिजल्ट आइसकेपछि चाहिँ आजको दिनसम्म मान्छेहरूले मलाई त्यो मेरो बुलबुलभन्दा अगाडिको चङ्क छुट्टै हेर्छ मेरो करियरमा, बुलबुल पछिको करियरको चङ्क नै छुट्टै हेर्छ नि त।
एक्ज्याक्टली।
भनेपछि मान्छे 9 महिनामा आमाको गर्भबाट बाहिर निस्किन्छ होइन। म त कति 67 वर्ष चाहिँ नेपाल आमाको गर्भबाट अब बाहिर निस्किन लाग्यो त।
कतिको रेडी होइस त हरि दाइ रिबर्थको लागि, आफ्नो पुनर्जन्मको लागि?
म व्यथा लागिसकेको छ होइन जन्मिनलाई।
व्यथा कस्तो छ, गाह्रो छ कि?
व्यथा त अब म त जन्मिने हो, निस्किने हो होइन। निस्किनेले त थाहा हुँदैन नि।
व्यथा यता हो कि?
व्यथा चाहिँ मलाई हो।
व्यथा त उहाँ हो नि, फिल्मको बाउ उहाँ हो। अन्त बाउलाई व्यथा लाग्दो रहेछ क्या अहिले। मैले पनि तपाईँलाई बुलबुलदेखि नै चिने हो र विनोद पौडेललाई पनि मैले बुलबुलदेखि नै चिने हो होइन। उहाँले भनेको कुरा ठिकै हुँदो रहेछ। अनि म पनि अब एउटा क्यारेक्टर, भिन्दै क्यारेक्टरमा म जन्मिन पाउँछु, जन्मिन्छु भन्ने चाहिँ मलाई आश लागिरहेछ।
मलाई यस्तो लाग्छ कि अब म खालि सबै कुरा रिलेट गर्छु होला, तर त्यो फेरि अटोमेटिकली आइहाल्छ कि। अब जस्तो विनोद दाईसँग मैले काम गरेँ भएर त्यो बुलबुलको कुराबाट काहीँ न काहीँबाट कनेक्ट भएरै मेरो लागि त प्रिभिलेज।
तपाईँ त यो फिल्मको लमी नै हो नि।
खासमा त्यही त, दाइले त्यही भनिरहनुहुन्छ कि।
त्यो
दाइले फेरि सबै इन्टरभ्यूमा तिम्रो नाम लिइरहनुहुन्छ।
किनभने यस फिल्मको कुरा उठाउनु भएको अनि फोन गरेर भने पनि होइन, स्वस्तिमा म मेरो घरमा आउनुभएको थियो अनि केराको दर्जन अनि त्यस्तै स्याउ।
मैले ल्याएको थिएँ
एक दर्जन केरा लिएर
मैले त्यो बेला स्वस्तिमा पनि हाम्रो फिल्ममा छ जस्तो लागेको थियो, तर अब छ नै।
छ जस्तो लाग्यो।
होइन, म यता डिरेक्टली नभए पनि इन्डिरेक्टली त भइहाल्छ, जहिले नै हुन्छ, त्यो त उनी भयो।
इन्डिरेक्टली जहिले हुन्छ नर्मली।
साँच्चीकै अहिले पनि कनेक्ट हुने, मलाई कनेक्सन हुने, मलाई प्रिय लाग्ने भने चाहिँ त्यसको प्रोसेस हो क्या, बुझ्नु होइन? फिल्म त Film आफैमा फिल्म भइहाल्यो, जुनै पनि फिल्म गर्दा Film बनिहाल्छ होइन।
Exactly. I like that.
तर मेरो लागि त फिल्मभन्दा पनि अट्याचमेन्ट मेरो लागि प्रोसेस हो क्या।
त्यो प्रोसेस हो।
जति बेला मैले जे कुरा सिकेँ, त्यति बेला जे कुराहरू मैले एक्सपिरियन्स गरेँ न, म दाइको छोटोमा के एक्सपिरियन्स के भयो फिल्मको सुनौँ न।
स्क्रिप्ट पढेँ, स्क्रिप्ट पढ्दाखेरि मलाई 2-3 चोटि पढेँ, मलाई रमाइलो लाग्यो। मैले के काम देखाउन मिल्छ, एउटा गह्रौँको फिल्म, एकदम वेटी फिल्म बन्छ जस्तो चाहिँ मलाई लाग्यो।
गरिरहेको फिल्मभन्दा डिफ्रेन्ट
र मलाई चाहिँ अब च्यालेन्जिङ जस्तो पनि भयो। जहिले पनि यत्रो काम गरिसक्यो होइन, सधैँ चाहिँ हास्य कलाकार मात्रै भनेर भन्छ नि हामीलाई होइन। एउटा हुन त हाम्रो बेस त्यही हो, हामी त्यसैबाट नै चिनेको हौँ, त्यसैबाट सम्पन्न भएको हौँ सबै थोकमा होइन।
टाइप कास्ट गरिदिने।
अनि त्यो नामप्रति मलाई गर्व छ। तर सधैँ चाहिँ यो म हँसाउने मात्रै मान्छे आर्टिस्ट हो भन्नुभन्दा अलिकति फरक विधाको मान्छे पनि हो यो भन्ने चाहिँ मान्छेले चिनोस् जस्तो लाग्थ्यो। पहिले बलिदान चलचित्र पनि मैले त्यस्तै गरेको थिएँ होइन, तर त्यो बिर्सिसक्यो मान्छेले धेरैले। त्यो बेलाको मान्छेले सम्झिन्छन्, अहिलेको यङ्गर पुस्ताहरूले चाहिँ त्यो चिजलाई अब त्यति विधि सम्झिरहेको छैनन्। अनि त्यसपछि अहिले मैले महापुरुष भन्ने चलचित्र पनि गरेँ, तर त्यसमा चाहिँ सिचुएसन ह्युमरै छ फेरि, सिरियस एकदमै प्रदीप भट्टराईको एकदमै राम्रो कल्पना छ त्यो होइन।
पढ्दा फेरि अलिकति कमिकल नै दाइको सेटअप हुन्छ नि,
अनि त्यसमा चाहिँ ह्युमर नै अलिअलि ले तानेर लगेको छ त्यसमा होइन, सिरियस कम ह्युमर छ।
सिचुएसनल कमेडी छ।
तर यो चाहिँ ठ्याक्कै नै ह्युमर भनेको त छँदै नै छैन क्या। अनि उहाँले मलाई वर्कसपमा पनि जोक गरेर पनि नबोल्नुहोस् दाइ, तपाईँ त्यही मुडमा बस्नुपर्छ जहिले पनि भन्नुभयो होइन। अब मलाई त यसो जोक गरेर पकपुक बोल्ने बानी लगाइरह नि। अनि त्यसपछि जोक पनि गर्नु पाइँदैन भन्नुभयो होइन।
भाउजूसँग नजिस्किनु भनेको
अनि भाउजूसँग नजिस्कनु, अनि भाउजूसँग पनि सँगै थिइन्।
त्यो मलाई थाहा थियो, अलिक कुरा गरौँ न त्यसको बारेमा।
म साँच्चीकै अनि उहाँले भनिसकेपछि उहाँले जोक गरेको मन पर्दो रहेछ क्या
त्यस्तो हो र?
होइन त्यो बेलामा। अहिले त होइन,
त्यो हजुरको क्यारेक्टरलाई लिएर होला।
क्यारेक्टर लिएर मात्रै हो
त्यो सुटिङ पिरियडभरि नै 22-23 दिन हामी झन्डै एक महिना बस्यौँ नि वर्कसप शुद्ध गरेर होइन। त्यो पिरियडभरि उहाँले मलाई म सिरियस नहसाइदिए त्यो अर्को मुडमा नभए हुन्थ्यो भने, अनि मैले भयो कि उहाँलाई चित्त दुख्दो रहेछ क्या।
नभए
अनि त्यसपछि मैले ठ्याक्कै त्यो चिज छोडिदिएँ, किनभने उहाँको निम्तोमा गएको, म उहाँको काममा गएको, उहाँलाई मन नपर्ने चिज त मैले गर्न हुँदैन भनेर अनि मैले ठ्याक्कै गरिनँ। अनि मलाई पनि क्यारेक्टरभित्र बस्नलाई सजिलो भयो।
मैले अब हजुरसँग यसरी एसोसिएट भएर प्रिभिलेज अर्को के पाएँ भन्दा ट्रेलर रिलिजै नभइकन हेर्ने मौका पाएँ होइन। एउटा डायलग छ कि हरिदाईको डायलग छ नि,
रुटवाला।
जरा गाडिसकेको एउटा ठाउँमा मजाले जरा गाडिसकेको रुखलाई चाहिँ फेरि अर्को ठाउँमा सार्नु भनेको चाहिँ ठुलो पाप लाग्छ भनेको थियो नि। अनि मलाई चाहिँ मैले अर्को एउटा रिलेट गरेको कुरा त्यहीसँगै, म त रहनै भयो नि त, हरिदाईले त हजुरले फिल्मै कतिवटा गरिसक्छ हजुरले, अब काम त कति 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 इयर्स भयो हजुरले एक्ज्याक्टली 50 वर्ष होइन, त्यो भनेको एउटा रुट गाडिसके जस्तो मलाई लास्टमा त्यो रिलेट गरेँ क्या, दाइ त एक ठाउँ रुट गाडिसकेको मान्छे हो नि त, अनि अर्को ठाउँमा लगेर हजुरले कास्टिङ त गर्नुभयो होइन, एकदम ब्लन्टली है, फेरि म पनि यहाँनिर मलाई मेरो क्युरियोसिटी हो, मैले सोध्न पाउँछु है, सबै
50 वर्ष।
मजाले पाउँछ।
ड्यु रेस्पेक्ट दुवैजनालाई, तर त्यो फेरि जडा गाडेर हजुरलाई अर्को ठाउँमा मैले निकालेँ भन्ने कुनै पोइन्टमा काम गर्दै जाँदाखेरि चाहिँ ल मैले पाप गरेँ कि भनेर किन कुन सेन्समा भन्दाखेरि मैले यो हुन्छ नि कुनै पोइन्टमा फिल हुनसक्छ नि त होइन, ल मैले गराउन गाह्रो हुँदा हुन सक्ला, कहिलेकाहीँ हजुरको डिस्प्युट पर्ला, हाम्रो कति परेको थियो विनोद दाइ र मेरो काम गर्ने उसमा होइन, हजुरलाई कहिले त्यो भयो कि भनेर भन्नु त्यो लास्टको त्यो डायलग रिलेट गरेर भन्नुपर्दाखेरि
कस्तो गह्रौँ क्वेसन गरेँ कि तिमीले अहिले, अहिलेसम्म कसैले गरे पनि थिएन होइन, मैले सोचे पनि थिइनँ।
होइन, मलाई त्यो फिल भयो क्या।
तर यस्तो छ क्या, रुखलाई उखलेर अन्त लग्नु चाहिँ पाप हो, गर्नु हुँदैन भनेको छ नि होइन। तर रुखकै इच्छा त्यस्तो छ भने के गर्नु होइन।
त्यही त हो, रुखको त इच्छा भयो, त्यो उसको चाहिँ के छ मालिकको चाहिँ के हुन्छ,
म त रुख,
मैले बुझिसकेँ
म त सानो थिएँ प्लान्ट, मलाई त म मर्दैन थिएँ भन्ने नै होइन त्यो पक्का, तर हजुरलाई त्यति बुढो बिरुवालाई होइन
बिरुवा थियो तिमी, एउटा इमेज बनिसकेको लामो जर्नीपछि।
बनिसकेको उहाँ आफैलाई पनि गाह्रो हुन सक्ला।
तर अब आफूले आफूलाई भन्दाखेरि ठुलो भन्न मिल्दैन होइन, तर अग्राको रुख त 1000 वर्ष बाँच्छ नि त होइन।
हजुरलाई के लाग्यो? जहिले सानो भित्र
1000 वर्ष पढा, 1000 वर्ष खडा, 1000 वर्ष लडा रे होइन। रुख चाहिँ अब साँच्चीकै अब हामीले राम्रो काम गर्न सक्यौँ भनेदेखि इतिहास त 1000 वर्षपछि पनि त हुन्छ नि त अहिलेको युगमा होइन, अहिलेको युगमा।
डेफिनेटली हुन्छ नि,
अनि त्यो चिज चाहिँ मेरो इच्छा त्यस्तै थियो कि मलाई त्यो हास्य व्यङ्ग्यको ठाउँमा मात्रै नराखेर अनि अर्को ठाउँमा पनि लगेर गाड्दै हुन्थ्यो।
त्यो त हजुरको इच्छा भयो नि त होइन। त दाइले चाहिँ कुनै पोइन्टमा ला मैले पाप गरेँ गर्न नहुने, not exactly पाप तर बुझ्नु भयो नि
तर मैले बुझिसकेँ तिम्रो प्रश्नको गहिराइ मैले बुझिसकेँ।
ल भन्नु त हजुरलाई के लाग्यो?
त्यो एकदम एकदम गहन प्रश्न हो तिम्रो यो होइन। फिल्म सुरु हुनुभन्दा अगाडि चाहिँ वर्कसप सुरु गरेका थियौँ, अनि त्यति बेला दाइ त पुरै रिसेप्टिभ नै हुनुहुन्थ्यो होइन, पुरै जे कुरालाई पनि एकदम मजाले रिसिभ गर्नुहुन्थ्यो होइन।
हजुर,
मैले पहिले प्रायः भनिरहेको छु नि बच्चा भइदिनुहुन्थ्यो भनेर, त्यो पुरै रिसेप्टिभ नै हुनुहुन्थ्यो, मजा पनि आउँथ्यो दाइको त्यो सबै कुराहरू हेर्दाखेरि।
न्युट्रलमा हजुरको भाषा भन्नुपर्दा न्युट्रलमा पुग्ने।
एकदम न्युट्रलमा पुगिहाल्नुहुन्थ्यो दाइ चाहिँ होइन, त्यो कतै केही लेयरहरू नराख्ने। तर डेफिनेटली आफैले गरिरहेको कामको रिफ्लेक्सन त आइहाल्छ नि त। जस्तो दाइले भन्नुभयो नि त जोक गर्ने दाइले अलिअलि जोक गर्नुहुन्थ्यो, नगर्ने होइन, वर्कसपमा सुरुमा गर्नुहुन्थ्यो नि दाइ, माहौल बनाउनलाई नि।
त्यो माहौल बनाउनलाई नि फेरि गरिन्छ नि।
त्यो अलिअलि सुरुमा चाहिँ जति बेला वर्कसप सुरु भएको थियो हुन्छ होला भनेर
मैले गर्नुहुन्छ होला भनेर
अँ
दाइले त्यो गर्नुहुन्थ्यो होइन।
अँ
अनि त्यो गर्दै जाँदा अनि फेरि त्यो वर्कसपभित्र पनि दाइ सुरुमा एक दुई दिन त जुन किसिमको वर्कसप भइरहेको हुन्थ्यो दाइले त्यो वर्कसप फेस गर्नु भएको थिएन पहिला। अनि दाइले भने जस्तो बच्चा बच्चा केटाकेटीहरू जस्तोले वर्कसप दिइरहेको थियो दाइले होइन।
दाइको भाषामा।
दाइको भाषामा ठ्याक्कै बच्चा बच्ची जस्तो थियो नि त।
साँच्चै के हो, 24-25 वर्षका
त्यही नै थियो फेरि
उहाँ युएसमा चाहिँ ए अँ
युएसमै हो।
24-25 वर्षका भाइ बहिनी दुईजना थिए।
अँ
अनि उनीहरूले चाहिँ एक्टिङको क्लास लिन्थे क्या मलाई।
अँ
अनि पहिले मेडिटेसन गराउने, त्यसपछि मेडिटेसन गर्दा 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 अनि त्यसपछि तपाईँ अहिले यहाँ अब एउटा बगैँचामा हुनुहुन्छ, अनि त्यसपछि त्यहाँ
अनि त्यो
अर्कै जोनमा लाने।
पानी परिरहेछ, अनि तपाईँ चिसो भयो, यो फिल गर्नुपर्छ भन्ने क्या।
अँ
अनि साँच्चीकै अब एक्टिङलाई किन यो चाहिन्छ होला र भने जस्तो त्यस्तो पनि सोचिन्थ्यो।
अँ
तर चाहिँ त्यो एक्टिङलाई एकदमै जरुरी रहेछ क्या त्यो, किनभने त्यो
अँ दाइले के भन्नु?
मैले
बगैँचामा सुटिङ गर्दाखेरि बगैँचाकै फिल, बगैँचामै स्मेलहरू स्मेल शुद्ध आउँथ्यो मलाई होइन।
ओहो।
अनि त्यसरी वर्कसप गराएँ क्या। अनि मलाई चाहिँ यङ मान्छेहरूसँग उनीहरूको खुबी के रहेछ त, उनीहरूसँग काम गर्नु पाइयो भने म पनि इनर्जेटिक हुन्छु भन्ने त्यो हिसाबले मैले चाहिँ उहाँहरूसँग ट्रेन लिएँ कि मैले। अनि त्यसपछि भाइको
दाइले के भन्नु कुन पोइन्टमा
एउटा पोइन्ट ठ्याक्कै स्पेसिफिक भन्नुपर्दाखेरि चाहिँ सुरु सुरुको फेजमा वर्कसपमा त्यो डोरी समात्न डेफिनेटली गाह्रो चाहिँ भएको थियो, हल्का डोरी समात्नलाई चाहिँ।
है? अँ
अनि तिमीले भने जस्तै ठ्याक्कै त्यो इमेज दाइको आइरहेको थियो, बिचबिचमा चाहिँ आएको थियो, सुरुमा चाहिँ आएको थियो। एउटा पल छ क्या मलाई दाइ, या दाइलाई कतिको याद छ होइन, दाइलाई भेट्न चाहिँ एकजना गेस्ट आउनु भएको थियो, धेरै टाढाबाट आउनुभएको थियो। दाइ ड्युरिङ the वर्कसपमै दाइ ठ्याक्कै त्यहाँबाट मेरो फोन आयो भनेर निस्किनु भयो कि, निस्किनु भयो।
निस्किनु
अनि सूर्य रिसायो, दाइलाई थाहा थिएन त्यति बेला त, अझै पछि थाहा पाउनुभयो दाइले।
टिचर
टिचर सूर्य रिसायो, टिचर रिसायो होइन। उसले चाहिँ what the hell what's going on, उसको आफ्नो एउटा त्यो अमेरिका नेपाली नै।
को अमेरिकन कि नेपाली? नेपाली अमेरिकन।
अनि ऊ रिसायो। अनि उसले चाहिँ किन यस्तो भयो दाइ, किन यसरी गइदिनु भयो, किनभने हाम्रो एक किसिमको डिसिप्लिन हुन्थ्यो, त्यो हुन्छ।
डिसिप्लिन हुन्छ। अँ
अनि फेरि त्यो जोनभित्र छिरिसकेपछि दाइ निस्किँदा बित्तिकै अरू मेम्बरहरू अरू एक्टरहरूलाई गाह्रो पर्ने, अनि सबै रालो एकदमै रल्लो परिरहेको थियो कि ल के भयो के भयो भन्ने भइरहेको थियो।
गाह्रो। अँ अँ
तर फेरि वर्कसप अगाडि बढ्नै सकेन।
अँ
त्यसपछि म दाइको रुममा गएको थिएँ क्यारे।
अँ
अब मलाई थाहा छ दाइ
गर्नु खोजिरहनु भएको छ,
गर्न खोजिराख्नु भएको छ, दाइ पुरै रिसेप्टिभ हुनुहुन्छ, टिम मलाई सबै कुरा बुझाएको छु क्या, अनि दाइको पर्सपेक्टिभबाट पनि बुझाएको छु।
ट्युन इन भएन।
तर कास्टिङ डिरेक्टरले भन्छ होइन यो चिज ब्रेक भयो, यो यसरी त म गर्न सक्दिनँ भन्छ फेरि कास्टिङ डिरेक्टरले होइन। अनि अब मलाई त मिडमा बसेर दाइसँग कुरा गर्नुपर्ने छ, अनि विथ ड्यु रेस्पेक्ट दाइलाई अब दाइ यो भएन भन्न पनि सकिरहेको थिएन क्या, कसरी भन्नु कसरी भन्नु भइरहेको थियो दाइलाई।
अँ अँ
दाइलाई नक गर्ने, दाइ रुममा हुनुहुन्थ्यो। अनि दाइ हजुरसँग एउटा कुरा गर्नु थियो, यहीँ कुरा गरौँ कि मेरो रुममा बसेर कुरा गरौँ दाइ भनेको थिएँ कि मैले। अनि दाइले अनि अलिकति त्यस्तो भएको मेरो तर्फबाट त्यो भएको थियो कि होइन।
त्यस इन्टेन्स भयो होल सिचुएसन।
अनि दाइले चाहिँ तपाईँको रुममा बसौँ भन्नुभयो दाइले होइन। अनि अनेस्टली भन्दाखेरि त्यति बेला दाइ ठ्याक्कै एउटा कुर्सीमा बस्नु भएको थियो, मलाई ठ्याक्कै भिजुअल याद छ क्या। अनि मलाई दाइको खुट्टामा बस्ने मन थियो क्या खासमा, मुनि के होइन, किनभने मलाई केही भन्नु थियो नि त दाइलाई।
अँ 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 अँ
अनि म आफूलाई त दाइलाई कसरी भन्नु भन्ने भइरहेछ, अनि दाइको खुट्टा मुनि बस्छु। अनि
फेरि हजुर त्यस्तो कन्फ्रन्ट गर्नु पनि अप्ठ्यारो मान्ने मान्छे हो नि हजुर, एकदमै कन्फ्रन्ट गर्नु अप्ठ्यारो लाग्छ।
म एकदम तिमीलाई थाहा छ होइन, तिमीले बुझाएको छौ मलाई होइन त्यो कुरामा चाहिँ होइन। अनि म कसरी भन्ने कसरी भन्ने भइरहेछ, अनि खुट्टामै बस्छु दाइलाई, अनि सरी भन्छु, अनि मेरा कुरा राख्छु। मेरो डिरेक्टरको धर्म त निभाउनु पऱ्यो नि त मैले, नत्र त फिल्म बिग्रिन्छ।
पऱ्यो पऱ्यो, फेरि त्यो डिरेक्टर पनि हो। अँ
अनि मैले दाइलाई भनेको थिएँ सायद त्यति बेला म के अरे दाइ यो 4 वर्षको सपना छ मेरो, मैले लामो तपस्या गरेको छु यो सिनेमालाई लिएर, अनि यो सबै सपना चाहिँ मैले दाइको काँधमा राखिदिएको छु।
अँ
अनि दाइ एउटा पिलर बनेर आउनु भएको छ हाम्रो सिनेमामा, अनि दाइ यो पिलर थोरै तलमाथि हुँदा बित्तिकै सिनेमा पुरै भताभुङ्ग हुन्छ दाइ, कति कुराहरू चाहिँ बनिरहेको छैनन्, म एकदमै वरिड छु भन्दा दाइको आँखा रसाइरहेको थियो त्यति बेला एकदमै।
अँ
दाइ एकदम इमोसनल हुँदो रहेछ क्या फेरि, म पनि त्यस्तै छु सन्त होइन।
दाइ एकदमै इमोसनल।
अनि यस्तो दाइको आँखा रसाइरहेको थियो, अनि दाइले चाहिँ मैले गल्ती गरेँ बाबु यस्तो त्यो मोमेन्टै एकदम इमोसनल थियो क्या। त्यो कसरी त्यो के भन्नु क्या अब त्यहाँ मैले गल्ती गरेँ भन्नुभएको छ, अनि एकदम इमोसनल हुनुभएको छ, भर्खरै बस्ट आउट होला जस्तो भइसक्यो।
अब let me clear है,
ला दुईजनाको मैले यहाँ
होइन, मलाई एकजना मेरो अमेरिकाको भाइ, एकदमै प्यारो भाइ, 3 घन्टा ड्राइभ गरेर मलाई भेट्न आएको होइन।
भेट्न आयो।
अनि ऊ फेरि 3 घन्टा ड्राइभ गरेर फेरि फर्केर जानुपर्छ। अनि मलाई भेट्न आयो, मैले फोनमा म बाहिर छु भनेपछि अनि मैले एकछिन है भनेर म गएँ होइन। तर त्यो नेपालमा हामीलाई त्यस्तो ठुलो सिरियस म्याटर होइन क्या यो, होइन। हाम्रो उसमा 3 घन्टा भेट्न आएको मान्छेलाई, ड्राइभ गरेर आएको मान्छेलाई एकचोटि भेट्नै नभेटिकन त्यसलाई त्यो मान्छेलाई कुरा राख्नु त हाम्रो धर्म हुँदैन नि त, होइन। त्यसपछि म बाहिर निस्केँ। अनि त्यो चिज त्यत्रो ठुलो इस्यु होला जस्तो मैले सोचेकै थिइनँ क्या। अनि मलाई चित्त पनि दुख्यो, मलाई आएर यति गएँ, यति एउटा मान्छे है, अनि यति भेट्दाखेरि यत्रो ठुलो गर्नुपर्छ भन्ने
यही हो क्या अब जना भने यही हो नि त होइन, इस्यु बनाउनु पर्ने।
फिल्मै छोडिदिन्छ जस्तो भयो दाइले।
त्यो बेलामा अलिकति त्यस्तो पनि भयो क्या फिल मलाई। अनि तर पछि उहाँहरूको फिलिङ मलाई अब त्यत्रो ठुलो जिम्मेवारी लिएको छु मैले नि, होइन। उहाँलाई भन्दा ठुलो त मलाई पनि वरिड छ नि त, म मेरो कारणले फिल्म बिग्रियो भनेदेखि त। अनि मसँग फेरि एउटा कस्तो नेचर छ भनेदेखि म अरू बेला पनि त्यो युज गर्छु क्या, टेन्स हुन लाग्यो भने सरी भनिदिन्छु। त्यो
सिचुएसन अलिक टेन्स भयो भने
सरी भनिदियो भनेदेखि त्यसले सबै प्रब्लमलाई सल्भ गर्छ क्या, होइन।
सल्भ गर्छ।
म कुनै प्रब्लम बोकेर हिँडिरहने मेरो बानी नै छैन क्या। अनि त्यति एकचोटि सरी भनिदियो भने प्रब्लम सल्भ हुन्छ भनेदेखि किन होइन भएको थिएँ होइन।
हजुरभित्रबाट सरी हुनुभएको थिएन भनेपछि
उहाँहरूको पनि फिलिङ बुझेँ मलाई। अब हामी नेपालमा काम गरेर मान्छे नि त, अब
त्यही त हो, नयाँ हामीले सिक्न पाउने भनेको कुरा सायद त्यही होला कि।
अमेरिकामा चाहिँ अब यसरी गर्नु नहुने रहेछ जस्तो लाग्यो
अमेरिका भन्दा पनि मोर I think team त्यो भएर जस्तो लाग्छ है मलाई चाहिँ।
होइन।
अमेरिकामा कति अरू फिल्म पनि बन्यो होला, तर त्यो स्कुलिङमा सायद त्यसरी काम भएन कि होइन।
टिमको स्पिरिटको कुरा
हाम्रो लास्ट लास्टतिर एउटा त्यो सिन गर्ने बेलामा कि मनमुटाव अलिकति होइन कन्फ्लिक्ट त्यो मलाई अलिक के लाग्छ थाहा छ है, अब त्यति बेला त त्यो फेरि सबैलाई त्यस्तो हुन्छ नै होला कुनै पोइन्टमा पुगेर।
मनमुटाव भएको थियो भने कन्फ्लिक्ट भएको थियो तिम्रो र मेरो।
अब त्यो लाइफसँग हजुरको मुभीहरू प्रायः लाइफसँग एकदम नजिक हुन्छ नि त होइन, अझ लाइफसँग नजिक पनि हुन्छ, अलि त्यो डिफ्रेन्ट लेयर हुन्छ त्यो अब आफ्नै कुराहरू त्यसको। तर मैले त्यो त लाइफ धेरै त्यस्तो एक्सपिरियन्स अब कति वर्ष थियो, 21-22 वर्ष थियो होला त्यति बेला है, लाइफ त्यति एक्सपिरियन्स नभइकन गरेको सिनेमा त अहिले बुझिसकेपछि त्यही सिनेमा कस्तो अर्को पर्सपेक्टिभबाट पनि गरिन्थ्यो होला जस्तो लाग्छ कि। त्यो रनकला गरिसकेपछि पनि रनकला मैले नगरे भए म त रनकला भन्ने जस्तो क्यारेक्टर या जुन सिचुएसनबाट जान्छ कति धेरै जज गर्थ्यो होला जस्तो लाग्छ त्यो मान्छेलाई, त्यो सिचुएसनलाई। हजुरलाई त्यो आफ्नो जुन हजुरले क्यारेक्टर गर्नुभयो नि त्यहाँबाट त्यसको क्यारेक्टरको नाम के छ, कृष्ण विष्णु, त्यसमा हजुरले त्यो क्यारेक्टर गरिसकेपछि हुन्छ नि ला यहाँबाट यो कुराबाट चाहिँ म साँच्चै एउटा यो कुरा चाहिँ सिकेँ, हरिवंश आचार्यले चाहिँ यो कुरा सिक्यो भने जस्तो केही ठ्याक्क हजुर दिमागमा छ कि?
विष्णु उनीहरूको संवेदनाभित्र पस्न पाएँ क्या म, किनभने हामीले त्यो भुटनिज नेपालीहरूको घरमा पनि गयौँ, उनीहरूको फिलिङ पनि बुझ्यौँ हामीले। अनि उनीहरूको पीडा चाहिँ म भित्र मैले ट्रान्सफर गर्नु पाएँ क्या। अनि पक्कै पनि त्यो जुन क्यारेक्टर खेलिन्छ नि त्यो क्यारेक्टरभित्र को प्रतिनिधित्व भइन्छ क्या। मैले कतिवटा सिनेमामा धेरै क्यारेक्टरहरू गरेको छु नि, अनि त्यो जे जे मैले गरेको छु म त्यो त्यो मलाई सजिलो हुन्छ क्या, म त्यसको हिसाबबाट बुझ्छु क्या, उही भएर सोध्छु क्या, म उही भएर सोध्छु।
पर्सपेक्टिभ उसको पर्सपेक्टिभबाट।
मैले जुत्ता सिलाउने क्यारेक्टर पनि गरेको छु एउटा, होइन, एउटा मान्छे भन्ने सिरियलमा। अनि त्यो सिरियलमा दलित समुदायको त्यो जुत्ता सिलाउने रोल गरेको छु।
दलित समुदायको हुनुहुन्छ होइन?
र अब छोरी मान्छे छिन्, उसको छोरी यति राम्री हुन्छ कि छोरीलाई चाहिँ दुनियाँले आँखा लगाउने होइन, अब बाउसँग चाहिँ छुवाछुत गर्ने क्या होइन।
थाहा छ, छुवाछुत गर्ने, हजुर हजुर।
अनि त्यो मान्छेलाई कस्तो हुन्छ होला त उसलाई, अनि उसले कति पीडा भोग्छ होला त, आफ्नो छोरीलाई समात्न खोजी जसले पनि आफूलाई चाहिँ छुनै नखोज्ने होइन। अब पैसा चिया खाएर पैसा लिँदाखेरि पनि चिया धर्र माथिबाट हालिदिने, अनि पैसा चाहिँ लिने क्या,
माथिबाट घोप्टिन्छ नि चिया, त्यो चाहिँ घोप्टिन्छ नि चिया।
पैसा चाहिँ लिने, अनि पैसा चाहिँ छुनु हुन्छ अरे फेरि,
पसिना लाग्दैन भन्छ होइन, पसिना भन्छ।
चिया चाहिँ छुनु हुँदैन अरे क्या। भनेपछि त्यो मान्छे कति पीडामा बाँचेको होला त। हामीलाई सिनेमामा त्यो हुँदाखेरि त त्यस्तो पीडा हुन्छ मलाई भने, अनि त्यस्तो पात्रहरू देख्यो भने मलाई गएर ट्याप्पै अँगालो मार्नु मन लाग्छ। अनि म गएर अँगालो मार्छु, छुन्छु, कुरा गर्छु। अनि उहाँहरूमा पनि के भन्छ, एउटा एउटा इन्फेरिटी कम्प्लेक्स हुन्छ नि, त्यो कम्प्लेक्स हटोस् भन्ने चाहन्छु कि म उहाँहरूलाई होइन। हामी जस्तो सबैले चिन्ने मान्छेले त्यो चिजहरू गर्नु थाल्यो भनेदेखि चाहिँ समाज पक्कै पनि फराकिलो हुन्छ। पहिलेभन्दा त धेरै त्यस्तो चिज फराकिलो भइसक्यो होइन। अब भुटनिज कम्युनिटीको कुराहरू पनि मैले त भुटानको चाहिँ जुन मान्छेहरू नेपालमा खेदिएर आउनुभयो नि, त्यो सुरुको बेलामा उहाँहरू कसरी बस्नुभएको थियो भनेदेखि माई खोलाको किनारमा खाट उत्तानो परेर बसिरहेको थियो, खटिया, अनि गाई थियो त्यहाँ, सुकुल थियो, गुन्द्री होइन। अनि त्यहाँबाट भर्खर लखटेको आकाश थिए, आकाश छोप्ने के थियो भने तन्नाहरू क्या, तन्नाहरूलाई चाहिँ डोरीले बाँधेर आकाशमा छाना हालेर बसिरहनु भएको थियो होइन। अनि त्यो स्थिति हेर्दाखेरि हामीले चाहिँ त्यो विज्ञापन भन्ने ड्रामा गर्दै हिँडेको थियौँ कि त्यो बेलामा। अनि फर्स्ट चाहिँ हामी त्यहाँ पुग्यौँ क्या। अनि त्यो ठाउँमा हामीले चाहिँ त्यो ड्रामाबाट सङ्कलन भएको त्यो बेलाको 81,000 चान्चुन रुपियाँ चाहिँ हामीले उहाँहरूमा समर्पण गऱ्यौँ क्या। अनि खाद्यान्नहरू किनेर उहाँहरूलाई बुझायौँ। अनि त्यो चिजमा चाहिँ त्यो बेलादेखि नै म उहाँको हृदयभित्र पस्न उहाँभित्र पस्न कोसिस गरेका थियौँ कि हामीले होइन।
को कृष्णको क्यारेक्टर?
भुटान जो मान्छेहरू देश छोडेर आउनुभयो धेरै वर्ष अगाडि जब उहाँहरू नेपाल पस्नुभयो नि, अनि त्यो बेलामै हामी त्यहाँ हामीले देखाएको थियौँ क्या, उहाँहरूको पीडा त्यो बेलामा देखाएको थियौँ।
ए, यो चाहिँ फिल्मभन्दा अगाडि कुरा।
अनि हामी त्यत्रो वर्ष क्याम्पमा बस्नुभयो उहाँहरू, अनि उहाँहरूको त्यो क्याम्पभित्र पनि हामी दुई चारचोटि गएको छौँ। अनि उनीहरूको चाहिँ पीडा, अनि उहाँहरू बल्ल त्यहाँ गएर सेटल हुन पाउनुभयो भन्ने चाहिँ उहाँहरू जतिकै म पनि प्रफुल्लित भएको थिएँ क्या। बिचरा उहाँहरूको एउटा कहीँ न कुनै न कुनै देशको त नागरिकता पाए नि।
स्वस्तिमाले सोधेको अझै अर्को हो जस्तो लाग्यो मलाई अझै पनि।
मैले चाहिँ त्यो हजुरले त ओभरअल कम्युनिटीको कुरा हजुरले भन्नुभयो, उसको एक्सपिरियन्स भयो।
त्यो लेयर उसको जस्तो कहिलेकाहीँ एउटा क्या तिमीले भन्न खोजेको चाहिँ यस्तो होला सायद, मलाई लागेको चाहिँ, जस्तो तिमी रनकला भएर बाँच्यौ अनि रनकलाको लाइफका कतिपय लेयरहरू छन् नि त, उसका आफ्ना डिजायर छन् होइन, अनि अफेक्सनका कुरा छन्, लभका कुरा छन्, चोपेन्द्रसँग भेट छ। त्यो सामाजिक दृष्टिकोणले हेर्दाखेरि त ऊ त अब हस्बेन्ड बाहिर छ, बाहिर चोपेन्द्रसँग भेटिरहेछ भन्दाखेरि त एकदमै बाहिरबाट त एकदमै ठुलो ट्याबी हो, ठुलै सिन हो नि त, त्यो त एकदमै गलत काम गरिरहेको केटी मान्छे हो नि त।
बाहिरबाट त त्यो त ठुलो सिन हो।
तर तिम्रो भनाइअनुसार चाहिँ तिमीले त्यो गरिसके, त्यो रनकलाको क्यारेक्टर गरिसकेपछि you found different layer of Ranakala and then अब चाहिँ nothing is wrong or right, yeah exactly.
अनि nothing is wrong or right, त्यो सिचुएसनमा उसको लागि के राइट हो?
अनि एभ्री क्यारेक्टर लाइफका जति पनि ह्युमन बिङहरू छन्, जति हामी छौँ, सायद सबैको लाइफका आफ्ना स्टोरी छन्, आफ्नो जर्नी छ, आफ्नो लेयर छ। र भोलि सपोज तिमीलाई कसैले डिसिभ गरिरहेछ भनौँ होइन, डिसिभ गरिरहेछ भने तिमीले त्यो डिसिभ गरिरहेको मान्छेको भित्र पनि केही लेयर छ होला भनेर हेर्न थाल्छौ। So you don't become a judgmental क्या, तिमी लिबरल हुन थाल्छौ क्या, तिमी जजमेन्टल हुन थाल्दैनौ।
हो, definitely लिबरल भइन्छ।
सोसाइटी जसरी जजमेन्टल हुन्छ नि त, यो पतित हो, यो नराम्रो हो, यो खत्तम हो भनेर एउटा एउटा त्यो विश्लेषण दिन्छ क्या।
मलाई लाग्छ कि म अहिले त्यो के होला त, त्यो आइडियोलोजी छ नि त हाम्रो, बिहा भएपछि तिमीले अरू केटीलाई केटालाई हेर्न मिल्दैन, तिम्रो बुढा 20 वर्ष हराए पनि तिमीसँग बच्चा छ, तिम्रो ससुराले तिमीलाई पालेर राख्नुपर्छ होइन, तिम्रो बच्चालाई तिमीले टेक केयर गर्नुपर्छ, तिम्रो बुढा आएपछि बल्ल तिमी फिजिकल रिलेसन राख्न पाउँछौ।
हो, मिल्दैन, हराए पनि एक्ज्याक्टली राख्न पाउँछौ
तिम्रो फिजिकल रिलेसन निड, तिम्रो फिजिकल निड जति भए पनि, सेक्सुअल निड जति भए पनि तिमीले त्यो देखाउन मिल्दैन, पाप हो भन्ने हुन्छ होइन।
भए पनि तिमीले देखाउनु मिल्दैन, त्यो पाप हो, त्यो खत्तम हो होइन, त्यो छ एक्ज्याक्टली त्यही नै हुन्थ्यो।
त्यो हुन्थ्यो होला क्या सायद, मैले फिल्म गर्नुभन्दा अगाडि पनि मैले सोचेँ होला
तर रणकलाको श्रीमानले फेरि बाहिर त्यो सम्बन्ध राखिछोडेको हुन्छ नि त होइन।
त्यो केही मतलब हुँदैन हो। मलाई त्यो यसो लिएर
अथवा उसले राखोस् नराखोस् त्यो पनि भएन।
मैले अब कस्तो त्यो चाहिँ अब उसको सिचुएसन भयो, त्यहाँबाट म लिबरल हुने कुरा त भयो, तर मैले फेरि एज अ होल रनकलाबाट एज एन इन्डिभिजुअल म स्वस्तिमा खड्काले रनकलाबाट सिकेको कुरा भनेको चाहिँ हो एक्ज्याक्टली त्यो रेजिलियन्स पनि छ उसमा, तर उसले let go गरेर एउटा पोइन्ट कन्सिक्वेन्सेस जे होस् त्यहाँ पो कन्सिक्वेन्सेस हजुरले बनाउनु भयो त होइन, कन्सिक्वेन्सेस हजुरको हातमा छ नि कस्तो बनाउने भनेर, तर जस्तो कन्सिक्वेन्सेस भने एउटा let go गर्नुपर्छ भन्ने कुरा पनि मैले सिक्न पाएँ होला।
You learn something from Ranakala.
जस्तै अब हजुरले कृष्णबाट त कृष्ण त अर्कै मान्छे हो नि त, सरी विष्णु कृष्ण कृष्ण आइरहेछ मलाई किन हजुर
विष्णु विष्णु
विष्णु र कृष्ण उही त हो नि।
उस्तै।
उस्तै हो, त्यही भएर जे त्यो विष्णु जस्तो छ मान्छे, मैले अब जति ट्रेलरमा देखेको छु होइन, उसको दुईवटा श्रीमती रहेछ होइन, उसको नातिनीलाई उसले कति माया गर्दो रहेछ, गर्ने कुराहरू भयो। अनि अर्को मलाई एकदम उसले भनेको कुरा कस्तो राम्रो, उसले पाठ्य उसकोले भन्छ क्या, I hope she doesn't give birth to that baby or abort that baby के भन्छ नि उसको नातिनीले। अनि विष्णुले चाहिँ त्यो राइट कसैलाई पनि छैन, उसलाई मात्रै छ भनेर भन्छ नि। त्यो सायद हजुरको त्यो पर्सपेक्टिभ नहुनसक्छ नि त एज हरिवंश, होइन, तर विष्णुको सायद त्यो पर्सपेक्टिभ हुन्छ। यस्तो यस्तो कुराहरू सिकाए के छ हजुरलाई ठ्याक्क ल मैले चाहिँ यो क्यारेक्टर गरेपछि चाहिँ मैले यो भोगेँ, त्यही भएर मलाई यो सिकेँ भन्ने कुरा हुन्छ नि, इन्ट्रेस्टिङ हुनसक्छ कहिलेकाहीँ ऱ्यान्डम।
होइन, मैले सिक्दैछु होइन। अब त्यो जस्तो से अब ओन्ली राइट, त्यो बच्चालाई जन्म दिने नदिने भन्ने हुन्छ नि, त्यो मेरो व्यक्तिगत जीवनमा पनि त्यस्तो कुरा म सोध्छु क्या।
त्यो हजुर रिलेटेबल थियो
म सोध्छु किन मैले त धेरै वर्ष धेरै कुराहरू भोगिसकेँ नि त होइन, धेरै कुरा भोगिसकेँ।
हो, त्यही भएर
त्यहाँ विष्णुले भोगेको कुराहरूमा मैले सबै चिजलाई एक्सेप्ट गर्छु क्या, किनभने ह्युमन नेचर एउटा, अनि ह्युमन राइटको हिसाबले, अनि त्यो सबै चिज चाहिँ त्यो सिनेमा खेल्नुभन्दा अगाडिदेखि नै म त हरेक चिजमा चाहिँ यस्तो यस्तो चिजमा म स्वीकार्दै हिँडेको मान्छे हो नि त।
रिलेटेबल लाग्यो हजुर।
मेरो पर्सनल लाइफमा पनि त मैले मेरो श्रीमती गुमेपछि मैले अर्को जीवन स्वीकारेँ होइन, त्यसमा पनि कथाहरू छन् होइन, म त्यस्तो स्वीकार्दै आएको मान्छे हो नि त। मलाई अब
इभन दाइलाई पनि दोष लाउनेहरूले लगाएका थिए त्यति बेला।
लगाएको छ नि त मलाई, तर मैले केही पनि केयर गरिनँ नि त, किन मेरो जिन्दगी हो, मेरो जिन्दगी हो, मेरो जिन्दगीलाई मैले आफ्नो तरिकाले बाँच्न पाउनुपर्छ भन्ने हुन्छ नि। तर बाँच्न पाउनुपर्छ भन्दैमा फेरि नचाहिने काम गरेर बाँच्ने होइन नि। मैले जे चिजलाई राइट देख्छु त्यो चिजमा म बाँच्न पाउनुपर्छ।
हरिदाईसँग काम गरेर चाहिँ हरिदाईबाट चाहिँ हजुरले एउटा हुनसक्छ नि त सिकेको कुराहरू पनि, not necessarily म हजुरको अन्डरमा काम गरेँ भने चाहिँ मैले मात्रै हजुरबाट सिक्नुपर्छ भन्ने छैन नि। हजुर के चाहिँ हरिदाईबाट चाहिँ ल यो कुरा चाहिँ म लाइफमा इन्टरप्रेट गर्न मिल्ने सिकेँ भन्ने इन the process के लाग्यो हजुरलाई?
डेफिनेटली मैले दाइबाट तिमीबाट पनि धेरै कुरा सिकेको छु अनेस्टली होइन।
ल दुवैजनाको भन्नु नि त, पहिला हरिदाईको आफ्नो पनि सुनिहालौँ।
दुवैजनाकै कुरा गर्दाखेरि आफ्नो आफ्नो पनि नाक ठुलो बनाइहाल्नु होइन। खासमा जस्तो बुलबुलदेखि नै मेरो जर्नी चाहिँ मेरो आफूलाई पनि थाहा थिएन म कसरी काम गर्छु भन्ने कुरा, मैले आफूलाई आफू एक्सप्लोर गरेँ हो नि त, बुलबुलबाट एक्सप्लोर गरेँ हो होइन। अनि म जहिले पनि एक्टरसँग मेरो जहिले लेनदेन हुँदो रहेछ क्या, एनर्जीको लेनदेन, एकदमै लेनदेन हुँदो रहेछ।
डेफिनेटली डेफिनेटली।
अनि म त्यो रनकला बन्नु त्यो विनोद पौडेलको मात्रै हात छैन क्या त्यहाँ, स्वस्तिमा खड्का उत्तिकै कन्ट्रिब्युसन छ क्या त्यहाँ।
अनि त्यो हजुर यस्तो रिसेप्टिभ हुनुहुन्छ कि फेरि यस्तो लिने कुराहरूमा हुन्छ, हजुर त्यति टाइम लगाएर हजुरले बनाएको हुन्छ कि क्यारेक्टर, त्यही पनि हजुर म यस्तो गर्छु, म मेरो प्रोसेस यो हुन्छ भन्दा नि हजुर रिसेप्टिभ जुन हुन्छ नि त्यसले गर्दाखेरि यस्तो पोजिटिभ,
because त्यो जेन्युनली आएको हुन्छ होइन, अनि जेन्युनली आएको हुन्छ, अनि कतिचोटि यस्तो म्याजिक भइदिन्छ त्यो क्यारेक्टरमा, अनि तिम्रो साइकोलोजी त्यहाँ एड भइदिन्छ होइन। सिनेमाको ब्युटी नै यही हो नि त होइन, त्यो एक कोरो गऱ्यो भने त त्यो त एक्ज्याक्ट, त्यही भएर त प्रोसेस मजा छ नि त, नत्र त रोबोट जस्तो रोबोटिक टाइपको सिनेमा बनाए भइहाल्यो नि होइन, एक कोरो के।
त्यही भएर प्रोसेस राम्रो हुन्छ भने
सो त्यो तिमीबाट सिक्ने कुराहरू पनि धेरै कुरा सिकेको थिएँ मैले। फर इक्जाम्पल एउटा कुरा त रिसेप्टिभ, तिमीले चिजलाई चाहिँ एकदम रिसिभ गर्छौ होइन, सबभन्दा मिठो कुरा चाहिँ। दोस्रो कुरा चाहिँ तिमीभित्रको एउटा इन्स्टिङ्क्ट छ, अनि त्यो मैले थाहा पाउँथेँ क्या यो चाहिँ स्वस्तिमाको इन्स्टिङ्क्ट हो, I should listen this instinct भन्ने हुन्थ्यो।
मैले फेरि यतापट्टि सेम
अनि तर कुनै चिज चाहिँ तिम्रो यो इन्स्टिङ्क्टले होइन, तिम्रो चाहिँ एकदम माइन्ड क्रिएट, माइन्ड बोलिरहेछ भन्ने हुन्थ्यो, म चाहिँ त्यसलाई फेरि रिजेक्ट गरिरहेको पनि हुन्थ्यो होइन कहिलेकाहीँ। तर तिम्रो इन्स्टिङ्क्टलाई चाहिँ जहिले पनि फलो गरेर आउँथेँ मैले, र त्यो इन्स्टिङ्क्टबाट लिने कुराहरू धेरै थिए कि एउटा त्यो थियो। त्यसै गरी दाइमा पनि त्यही ठ्याक्कै त्यही लागु हुन्छ कि मलाई अस्ति पोखरामा क्वेसन गरेको थिएँ कि तपाईँले जसलाई लिनुहुन्छ उनीहरू चेन्ज हुन्छन् भनेर क्वेसन गरेको थिएँ, तर उनीहरू चेन्ज भएको होइन क्या, खासमा स्वस्तिमा चेन्ज भएको, मैले चेन्ज गर्दै होइन कि, because I am smart enough to select the best actors होइन, राम्रो एक्टरहरू मैले सेलेक्ट गर्छु, मेबी म त्यहाँ स्मार्ट छु होइन। सो हरिदाईलाई सेलेक्सन गर्दा पनि तिमी पनि प्रोसेसमै थियौ होइन, तिमी आफै गएको थियौ दाईलाई के अरे एप्पल र बनाना लिएर भेट्नलाई, सो तिम्रो इन्स्टिङ्क्ट त्यहाँ पनि काम गरिरहेको थियो। सो दाई आफैमा लिजेन्ड हुनुहुन्छ भन्ने कुरा त सबैले भन्ने कुरा हो, तर दाईसँग नजिक बस्दाखेरि मैले पाएको भने चाहिँ मैले बारम्बार भन्ने कुरा के हो भन्दा दाईले इमेज भत्काउनुहुन्छ क्या आफ्नो, जति बेला उहाँ कामभित्र छिर्नुहुन्छ त्यति बेला हरिवंश आचार्य भन्ने इमेजै हुँदैन, त्यो तिम्रो पनि ठ्याक्कै त्यही हुन्थ्यो होइन। त्यो स्वस्तिमा खड्कै देखिँदैन क्या कतै पनि, त्यो इमेजै आउँदैन क्या, त्यो लर्निङ मात्रै हुन्छ क्या त्यहाँनिर, अनि एक्सप्लोरिङ मात्रै हुन्छ। अनि त्यो journey of exploring with different people क्या, त्यो एउटा क्रिएटिभ मान्छेहरू यस्तो यस्तो मजा आउँछ होइन, एभ्री बिटमा मजा आउँछ क्या, त्यो स्क्रिप्टमा बसिरहेछ, आनन्दले सुनिरहेछ, त्यो गहिरो त्यो मेडिटेटिभ फिल हुन्थ्यो नि होइन, त्यही भएर त हामीलाई प्रोसेस मजा आउँछ नि त।
कस्तो मजा आउँछ, मेडिटेसनै जस्तो हुन्छ।
अनि दाईको केसमा पनि ठ्याक्कै त्यही हो, दाईले त्यो इमेज हटाइदिनुहुन्छ अनि I don't know भन्नुहुन्छ क्या, सबभन्दा मेन चाहिँ I don't know anything, अनि अब के, what next, कसरी गर्ने होला, जहिले क्युरिसिटी हुन्छ क्या दाईमा। अनि त्यो क्युरिसिटीबाट मैले सिक्ने कुरा चाहिँ के भन्दा म पनि भोलि अरू एक्टरसँग काम गर्दा मैले पनि मैले बुलबुल गरेँ, भुटान गरेँ, मैले खतरा गरेँ भन्ने त्यो इमेज बनाएर बसेँ भने त म त केही पनि सिक्न सक्दिनँ नि त।
अनलर्न गर्नु
म एक्ज्याक्टली। सो मैले सिकेको तिमीहरू दुईजनाबाट, दाइबाट पनि तिमीबाट चाहिँ के हो भन्दा अनलर्न गर्ने कि every project you do unlearn things होइन। त्यो चाहिँ मैले दुवैजनाबाट सिकेँ हो फेरि। अनि त्यही नै, अनि झुक्न सिकेँ दाइबाट अझै स्पेसल्ली चाहिँ एकदम दाइबाट सिकेको चाहिँ झुक्ने होइन।
दाइबाट मैले सिकेको त्यो पनि हो है,
दाइ यति छिटो झुक्नुहुन्छ होइन। अनि अघि भर्खरै त्यहाँ त्यो हाम्रो दिदीबहिनीहरू नाचिराख्नु भएको थियो, दाइ दौडिँदै गएर ढ्याक्क ढ्याक नाच्न थाल्नुभयो होइन। सो दाइ त्यो झुक्ने कला के सायद संसारमा सबै ह्युमन बिङले सिक्नुपर्ने कला हो जस्तो लाग्छ क्या मलाई।
दाइबाट हरिवंश आचार्यबाट सिक्नु पऱ्यो त्यो क्राफ्टलाई साइडमा राखेर।
हरिवंश आचार्यबाट सिक्नुपर्ने भनेको त्यो क्राफ्टलाई साइडमा राखौँ, तर दाइबाट सिक्नुपर्ने भनेको चाहिँ झुक्ने कला
मैले अघि हजुरलाई ठ्याक्क लिन आउनुभन्दा अगाडि एउटा कुरा भनेको थिएँ कि दुईजना मेरो एक्टिङलाई भनौँ अझ कामलाई एकदमै इम्प्याक्ट पारेको मान्छे हो क्या। अब हरिदाईलाई मैले भन्न धेरै ठाउँ भनेको छु, हरिदाईले अझै हेरिसकेको छैन। मलाई धेरैजनाले अस्ति मैले हाम्रो मुहुर्तको बेला पनि भन्न त भनेको थिएँ, धेरैजना हामी एक्ट्रेसेसहरू चाहिँ कसरी फिल्म इन्डस्ट्रीमा या कसरी फेसिनेसन हुन्छ भन्दा हामी हिरोइनलाई देखेर फेसिनेट हुन्छौँ नि त, नाचेको देखेर त्यो होइन, त्यो पनि काहीँ न एउटा त्यो गर्ली त्यो वाला त त्यसले त्यो फेसिनेसन त थियो होला। तर मलाई चाहिँ जहिले पनि मदन बहादुर हरिबहादुर दाइले अघि भन्नुभएको सिरियलहरू लगभग सबै नै हेरेको छ होला जस्तो लाग्छ मलाई होइन। त्यहाँ दाइले जुन क्यारेक्टर्सहरू पोर्ट्रे गर्नुहुन्थ्यो नि त्यसले मलाई यस्तो फेसिनेट गर्ने होइन भने मलाई अहिले त्यति बेला मैले रियलाइज गरिनँ त्यो कुरा, त्यो फेसिनेसनले चाहिँ मलाई एक्टर हुन मन लाग्यो कि खासमा चाहिँ।
वाह,
अनि एकचोटि याद छ दाइ हजुरलाई त्यो हाम्रो के अरे फिल्म फेस्टिभलमा के एउटा क्वेसन आएको थियो क्युएनए, हाम्रो बुलबुल देखायो, त्यसपछि नेपाल फिल्म फेस्टिभल निफमा हो जस्तो लाग्छ, बुलबुल देखायो, बुलबुल देखाएपछि क्युएनए थियो।
क्या त्यो एभ्री निकमा
अनि क्युएनएमा चाहिँ अगाडि के अरे प्यानल, जजको प्यानलमा चाहिँ एकजना बाहिरको मान्छे थियो, अनि उसले सोधेको थियो कि के अरे कतिको गाह्रो भयो यो फिल्म गर्नलाई भनेको थियो। अनि मैले जेन्युनली है त फेरि जेन्युनली मैले के भनेको थिएँ, मलाई गाह्रो लागेन किनकि maybe I was enjoying the process भनेर भनेको थिएँ नि त होइन।
तिमीले जेन्युनली भनेको थियौ, मलाई थाहा छ, I remember that. या हो
अब फर्केर हेर्दा मलाई साँच्चीकै त्यो कि त फेरि गर्न पाए हुन्थ्यो भन्ने हो नि त, त्यो गाह्रो।
त्यो त त्यति बेला मान्छेले बुझ्नु चाहिँ बुझेन कतिले होइन, कम्प्लेन गरेको थियो, एउटा एटिट्युड भयो भनेर आएको थियो।
अनि त्यो मान्छे हजुरलाई कम्प्लेन गर्यो भन्नुभएको थियो नि हजुरले, यो चाहिँ साउथ एसियन एटिट्युड भयो, गाह्रो भएन भन्ने खालको। तर हामी चाहिँ यस्तो स्ट्रगलहरूलाई हार्डवर्कलाई एकदमै ग्लोरिफाई गरेर कस्तो गाह्रो भयो भनेपछि चाहिँ त्यो कुरालाई सेल गर्न खोज्छौँ।
हो
तर सायद त्यो प्रोसेस 7 बजे उठेर मलाई टेम्पो सिक्न जानु यहाँ हलमा होइन
एकदम एकदम। 4 बजे उठाएको थियो, कहाँ 7 बजे हो र भनेको थिएँ, 5 बजे पनि जाने गएको छ नि यार।
जान्थ्यौँ, गएर के भन्छ हामी अस्करमा गएर खाना खान्थ्यौँ, त्यसपछि फेरि वर्कसप सुरु हुन्थ्यो, दिनभरि हामी वर्कसपमा बस्थ्यौँ। दाइ नभए नि हामी बस्थ्यौँ कि दाइहरू पढाउनु जानुहुन्थ्यो अनि हामी बस्थ्यौँ।
बसेर हुन्थ्यो म नआउँदाखेरि।
भनेपछि झन् उता अमेरिकामा त्यो सबै कुरा छोडेर त्यहाँ वर्कसप गर्नको त्यो एक्सपिरियन्स कस्तो भयो होला भन्ने कुरा मलाई त्यो क्युरियोसिटीहरू भयो कि
जस्तो गुरुकुल हुन्छ नि, गुरुकुलमा पहिले पहिले गुरुकुलमा बस्ने भन्थ्यो नि, भात पकाउनु पर्थ्यो त्यहीँ, त्यहाँ भाँडा माझ्नु पर्थ्यो, गुरुको गाईलाई लिएर आएर चाहिँ चारा पनि खोजेर दिनु पर्थ्यो भने त्यो स्कुलिङ क्या होइन।
त्यो प्रोसेस र के सिक्यो भन्ने कुरा हो कि
त्यो प्रोसेस के, त्यो process every bit of process is so त्यो एडिक्टिभ के, त्यो छोड्नै मन लाग्दैन यार।
process साँच्चीकै addictive हो त्यो चाहिँ।
त्यो यस्तो मेडिटेटिभ फिल हुन्छ। दाइसँग पनि ठ्याक्कै त्यो उसमा है दाइ, त्यो त्यस्तो चिसो थियो, यति माइनस थियो, दाइ बिचरा सर्टमा बाहिर आउनुहुन्थ्यो क्या। इभन कति सर्टहरू त दाइ त्यो पानीमा भिज्नुपर्ने सर्टहरू थियो नि दाइ होइन। त्यो चिसो एकचोटि त तातो पानी आएन, चिसो पानीमा डुब्नु पर्ने भयो। दाइले होइन म सक्छु, म गर्छु, म गर्छु भन्नुभयो होइन, गर्नुभयो भने दाइले
तर मैले रम खाएँ नि,
रम खानुभयो लास्टमा। दाइले रम खानुभयो, त्यसपछि हामी अनि गम खाइयो।
ओ गड,
त्यो फेरि मैले एकचोटि फेस गरिसकेको छु कि त्यो सतर्कते भन्ने सिनेमामा दिपकराज गिरी र भाइको र मेरो एउटा सिन थियो स्विमिङ पुलमा 2 घन्टा हामी स्विमिङ पुलभित्र बस्यौँ। त्यसपछि बाहिर निस्क्यौँ, त्यो स्विमिङ पुलको पानी त तातो तातो हुँदो रहेछ। बाहिर निस्क्यो भने त मेरो जिउ यस्तो कामे यस्तो कामे, रोकिँदै रोकिँदैन। अनि गाडीभित्र पसेर पुरा हिट लगाएर बस्छु, हुँदै हुँदैन। 10 मिनट 15 मिनट भइसक्यो, एक थोरै कम भएको छैन क्या। अनि मैले चाहिँ त्यहाँ स्पटको भाइलाई गएर त्यहाँ खुकुरी रम किनेर ल्याउँदा आधी एक क्वार्टर भनेर पठाएँ होइन। उसले दौडेर जाऊ भने दौडेर गयो, अनि तातो पानी तताऊ भने अनि उसले लिएर आएर आधी जति एक क्वार्टरको आधी जति हालेर मैले स्वार पिदिएको,
ठिक भयो।
1 मिनटमा रोक्यो। त्यो भित्र भित्र हिट हुँदो रहेछ क्या।
हो त्यो बडी तात्यो, हिट दिन्छ।
अनि मलाई डक्टरलाई मैले सोधेको थिएँ, मलाई यस्तो प्रब्लम भयो भन्दाखेरि अब झुकेर पनि त्यस्तो काम नगर्नुहोस् तपाईँ, किन त्यो ब्लड जम्छ अरे क्या, त्यो चिसो भएर ब्लड जम्यो भने तपाईँको त त्यो मुटुमा रगतै जान्छ नि, तपाईँ त्यही कोल्याप्स हुन्छ अरे मान्छे क्या।
ओके, भनेपछि रम नखाने कि खाने?
त्यस्तो गल्ती खाने होइन, त्यस्तो चिसोमा कहिले नजानु अरे क्या।
ए खाने, ओके धेरै, Okay okay.
त्यो अब अहिले हजुरलाई त्यो कति गाह्रो होला नि त्यो सुरु गर्न, तर अहिले फर्केर हेर्दाखेरि त्यस्तो गाह्रो भयो मलाई भन्ने पनि सोच लाग्दैन नि फेरि।
मैले मेरो बच्चा बेलामा भन्दा म 14, 15, 16 वर्षको बेलामा मैले यति दुःख पाएँ नि, मैले सर्वस्व गुमेँ मेरो होइन। मैले यति दुःख पाएँ, यति रिस उठ्थ्यो, म सिरानमा खुकुरी राखेर सुत्थेँ क्या। मेरो त्यस्तो टफ लाइफ थियो कि मेरो। अनि त्यो बेलामा रिस त मेरो यहीँ हुन्थ्यो, मसँग मान्छे बोल्नु पनि डराउँथ्यो कि त्यो बेलामा, साँच्चै नै भनेको मैले। अनि अहिले म त्यो चिज सबै इन्जोय गर्छु क्या। त्यो बेलाको अभाव, त्यो बेलाको स्ट्रगल, त्यो बेलामा परेको दुःख, त्यसैले म अहिले यस्तो हुन सकेँ नि, हुन पाएँ कि म। अनि त्यसलाई म इन्जोय गर्छु कि अहिले। अनि मान्छेसँग रिस पनि अब कम उठ्छ, पहिले एकदमै त्यो मान्छेहरू सम्झेकी रिस उठ्थ्यो होइन, अब कम हुन्छ, ठिकै छ, तिनीहरूले त्यसो गरे, त्यो नगरे मेरो ट्र्याक अर्कै हुन्थ्यो होला, मलाई कसैले चिन्दैन थियो होला, अहिले मैले यो फिल्डबाट सबै थोक पाएको छु भन्ने हुन्छ नि। अनि त्यो इन्जोय गर्नु सिक्नुपर्छ कि, यो सिनेमाको दुःख पनि इन्जोय गर्नु सिक्नुपर्छ।
यो चाहिँ मैले दाइबाट जे सुन्छु फर्स्ट टाइम सुन्छु है फेरि अहिले, किनभने मैले अहिलेसम्म सुनेको छैन, मलाई थाहा पनि छैन दाइ कसरी कन्भिन्स हुनुभयो।
ए ल ल ओके दाइ।
यस्तो हुन्छ क्या, बन्जी जम्प गर्नेलाई साहसिक खेल भन्छ नि, हामीले हो नि त।
त्यो बन्जी सपिङ
मैले पनि चलचित्रमा एउटा बन्जी जम्प गर्दैछु भनेर
गरे
गरेको छु भनेर सोच्नु।
गर्दैछु भन्ने होइन। अनि जब म यो क्यारेक्टरमा डुब्दै गएँ, अनि स्टोरीमा म पुरै डुबेँ नि त, अनि स्टोरी वाइज चाहिँ मैले यति गर्न हुन्छ होला भन्ठाने क्या। अनि मेरो आत्माले जित्यो।
चाहिन्छ भन्ने जस्तो।
म स्टोरीको डिमान्ड हो यो, त्यसमा मेरो केही पनि आफ्नो डिमान्ड होइन, स्टोरीको डिमान्ड हो, स्टोरीले नै मलाई गर्नु लगायो।
बस चलेन।
अब मेरो श्रीमती पनि सँगै गएको थिइन् सुटिङमा होइन, अनि उसलाई हामीले त्यस्तो सिन गर्दाखेरि अर्कै कोठामा राख्यौँ, अनि अरू सिन हेर्दाखेरि त कहिलेकाहीँ हेर्न आउँथिन् होइन, त्यो बेला नआउनु भयो भने उसले पनि बुझ्यो क्या, उसले पनि बुझ्यो कि यहाँ केही चिजहरू हुँदैछ भनेपछि। तर मेन म कन्भिन्स भएको चाहिँ अब अलिकति स्क्रिनमा कस्तो देखिन्छ भनेर त मलाई त सोधेँ मैले क्या, धेरैचोटि सोधेँ। अनि स्क्रिनमा कस्तो देखिन्छ त भन्दाखेरि स्क्रिनमा केही देखिँदैन दाइ, स्क्रिनमा त्यो फ्लोमा जान्छ, फ्लोले बगाउँछ तपाईँलाई, त्यस्तो केही पनि त्यस्तो केही गाह्रो हुँदैन भने स्योर भन्यो भनेर सोधेँ मैले, स्योर भन्यो भन्नु है।
ट्रस्ट भयो त्यसपछि।
त्यसपछि अब सिनेमालाई ट्रस्ट गरेको होइन, स्टोरीलाई ट्रस्ट गर्दाखेरि मलाई अनि गर्नलाई गाह्रो भएन। तर गर्दाखेरि कोठामा डाइरेक्टर अनि एकजना महिला डाइरेक्टर, त्यो एसिस्टेन्ट डाइरेक्टर भनौँ न, उनी र क्यामराम्यान, हामी त्यति मात्रै थियौँ क्या। अनि त्यसपछि त्यो सर्ट गरिसकेपछि मैले हेरेँ, ल हेरौँ त एकचोटि फिगर होला, अनि त्यो एकचोटि हेरौँ न भनेर मैले हेरेँ।
कुन चाहिँ वाला सिन हजुरको त्यो फिगरवाला सिन? ओके,
अनि हेर्दाखेरि चाहिँ त्यो लाइटले, त्यो प्याटर्न लाइटले चाहिँ त्यसलाई अलिकति स्याडो पनि बनाएको थियो र ब्युटी पनि देखिएको थियो।
ब्युटिफुल क्या।
अनि उहाँले मलाई के भन्नु भने पछि टेलिकास्ट हुँदा के अरे हलमा प्रोजेक्सन हुँदाखेरि यति पनि देखिँदैन दाइ, यो सिम्बोलिक मात्रै हो भनेपछि ल ठिक छ, हलिउडको फिल्म भनिरहेछन् होइन, अब हलिउडसँग जोइन भएर फिल्म भनिरहेछन्, कसैले सोध्यो भने यो हलिउडको फिल्म भएर गरिदियो भनिदिन्छु भनेर अनि बन्जी जम्प गरेँ मैले।
ओके, अनि दाइ हजुरलाई कसरी त्यो स्ट्रिङ कसरी पक्रिनु भयो हजुरले?
होइन, मलाई साँच्चैकै भन्नुपर्दाखेरि अलिअलि डर लागेको थियो दाइले।
त्यो नरेट गर्ने बेलामा हजुरले क्लियरली भन्नुभएको थियो कि?
मैले गरिनँ नि दाइलाई, मैले एकचोटि पनि दाइलाई त्यो सिनको बारेमा कुरै भएन दाइ र मेरो होइन। दाइले 3-4 पटक स्क्रिप्ट पढ्नुभयो सुरुमा एक्लै, त्यति बेला दाइले त्यो जिगर गर्नु भएन, कुरा गर्नु भएन होइन। अनि दाइले कुरा गर्नु भएन भनेपछि दाइ चाहिँ फ्लोमै हुनुहुन्छ, दाइ त्यो गहिराइमा गइसक्नुभयो भन्ने भइसकेको थियो मलाई। तर पनि अनि मेरो प्रड्युसरहरूले प्रेसर के दिइरहेको थियो भने त्यहाँ वर्कसप भइरहेको थियो, प्रड्युसरहरू के भन्छ भने दाइसँग अनुमति लिनुभयो कि लिनु भएन, we need signature blah blah blah, अब अमेरिकनहरू हो नि त, उनीहरू त फेरि एकदम सबै कुरा डकुमेन्टेसन खोज्ने होइन।
अमेरिकनहरूले चाहिँ त्यो त डेफिनेटली
अनि भोलि दाइले मान्नु भएन भने भन्छन्, के के भन्छन्। अनि मलाई प्रेसर कस्तो भइरहेको थियो भने दाइसँग सोध्न सकिरहेको थिएन, दाइ कन्भिन्स नै हुनुहुन्छ होला, त्यही भएर त केही भन्नुभएको छैन नि त भन्ने भएको छ होइन।
ठ्याक्क मेरो जस्तै भयो।
ठ्याक्कै त्यो तिमीसँग जस्तो भएको थियो त्यही नै हो क्या। अनि जुन दिन सुट थियो त्यसको बिहानतिर जति बेला हामीले प्लान गरेको थियो दाइ यो गर्दैछौँ है भनेको छु, दाइको साइकोलोजी रिड गर्न खोजिरहेको छु, दाइले चाहिँ कसरी लिनुहुन्छ यसलाई भनेर। दाइलाई मैले के मात्रै भनेको थिएँ भने मेरो स्ट्राटेजी थियो खासमा दाइ होइन, मलाई के थाहा छैन दाइले के मलाई क्लु दिनुहुन्छ यहाँ भन्ने भएको थियो। अनि मैले के भने दाइ यो सिनमा चाहिँ सायद यहाँ हामी एउटा कुनै प्रप्स राख्छौँ होला, अनि प्रप्स राख्दाखेरि अनि त्यो कति चिजहरू दाइको आयो त्यो भन्दै गर्दा दाइले अनि होइन हुँदैन हुँदैन, कहाँ यतिको सिनेमामा अनि यस्तो प्रप्स राखेर हुन्छ, त्यो त हुँदैन।
ए वाउ।
म I was like literally shocked, like मेरो लागि त त्यो त म्याजिक मोमेन्ट हो नि त। अनि then मैले अनि ओके गो एहेड, अनि मैले अनि प्रड्युसरलाई एभ्रिथिङ is green होइन, ग्रिन सिग्नल, दाई पुरै कन्भिन्स हुनुहुन्छ भने अनि मैले के के न कन्भिन्स गरेँ जस्तो गरेँ, तर दाई आफै कन्भिन्स हुनुहुन्थ्यो।
त्यो क्ल्यारिटी थियो त्यो।
दाईमा आफै क्ल्यारिटी थियो। अनि अहिले पनि दाई एकदम त्यो सिनलाई लिएर कसैले कुरा पनि उठाउँदैन नि, त्यो बुलबुलमा पनि भएन नि त।
उठाउँदैन कि हामीलाई चाहिँ त्यो बुलबुल गर्नलाई मलाई पनि हुँदै भएन नि, किन त्यो फ्लोमा गयो नि त,
इभन हाम्रो मार्केटिङ टिमले के सोध्छ भन्दा ए ल यो भयो भन्दा कुरा आउँछ होला, यस्तो आउँछ, ग्लोरिफाई गरौँ भन्ने सोध्छ, के के सोध्छ होइन, हुँदै हुँदैन त्यो।
यसलाई ग्लोरिफाई गरौँ भन्ने जस्तो त्यो फिल्म हेरेर पनि हुँदो रहेछ। मैले विनोद दाई यहाँ किन लिएर आएको होला?
हजुर मैले केही उ नै पाएको छैन यार, क्लु नै पाइरहेको छैन। तिमीले बाटो पनि यस्तो उबड खाबडबाट लिएर आइरहेको छौ होइन।
हजुर कतिको धर्ममा विश्वास गर्नुहुन्छ? धर्म भन्नाले भगवान्मा, धर्म नभनौँ न भगवान्मा।
कस्तो डिफिकल्ट क्वेसन गरेँ यार मैले खास यस
ल एकदमै सर्टमा भन्नु त।
म एकदम त्यो एनर्जीमा विश्वास गर्छु होइन।
म पनि
म त्यो ठ्याक्कै अरू कुरामा I'm not convinced yet.
जस्तो हजुर एनर्जीमा बिलिभ गर्नुहुन्छ होइन?
म एकदम एनर्जी र त्यो डिभाइन पावर टाइपको कुरामा चाहिँ
हाम्रो फिल्ममा अलिकति भगवान्को कुराहरू पनि छ नि त। मैले जति हजुरले फिल्मको बारेमा मलाई पहिलेदेखि यो हजुर मैले धेरै अगाडि सुनाउनु भएको नि स्टोरी, हामी ऊ खान गएको थियो, थकाली खान गएको थियो, त्यो त उज्जवल म हजुर भएको बेलामा हजुर मलाई रफली सुनाउनु भएको थियो।
याद छ मलाई, हो सुनाएको थिएँ मैले।
अनि ट्रेलर पनि मैले जति हेरेको छु हाम्रो भगवान्को कुराहरू पनि छ नि। हामी अलिकति भल्नरेबल भएको बेलामा भगवान् अलिकति भगवान्सँग सम्झिन्छौँ नि त भगवान्लाई।
सम्झिन्छौँ।
अनि अब फिल्म रिलिजको बेलामा सबैभन्दा भल्नरेबल हुने भनेको हामी आर्टिस्टहरू फिल्म रिलिजकै बेलामा हो होइन। अनि त्यही भएर यसो हजुरलाई मैले energy, good energy, गुड
ए okay, energy, good एनर्जीको लागि
तर मलाई चाहिँ भगवान्प्रति आस्था लाग्छ है,
एनर्जीको लागि लाग्छ। हजुर हेर्दा लाग्छ मलाई, हजुर लाग्छ होला।
भगवान्प्रति एकदम आस्था लाग्छ। र मान्छेले जसले भगवान्प्रति आस्था छैन भन्छ नि, अलिकति त्यसलाई समस्या पऱ्यो भने त्यसले
सबभन्दा पहिले भगवान् भगवान्।
त्यही भने क्या
सबभन्दा पहिले भगवान्लाई सम्झिहाल्छ क्या, होइन?
सम्झिन्छ, त्यही भने, त्यही भएर भनेको मैले ठ्याक्क।
त्यस कारणले
तर फेरि त्यो अहिले अब स्वस्तिमा लिएर मैले एनर्जी भन्दै गर्दा त्यो फेरि नास्तिकवाला चिज होइन क्या फेरि,
डेफिनेटली होइन नि,
होइन, नास्तिक होइन भने त अनुहार हेर्दै थाहा हुन्छ नि तपाईँहरूलाई, होइन?
त्यसलाई अब भगवान्को नाम मात्रै लिएको।
होइन
भगवान् जसको मनमा हुन्छ त्यो मान्छे जहिले पनि सफ्ट हुन्छ क्या, सफ्ट हार्टेड हुन्छ नि।
हजुर,
हुन्छ ठ्याक्क। त्यही भएर मैले यस्तो अब हामी अलि भल्नरेबल भएको टाइममा
झुक्न त्यो एउटा झुक्ने मौका पाइयोस् भन्ने चाहिँ भइरहेको छ।
म यति धेरै ढोक्छु कि भगवान्लाई, यति धेरै ढोक्छु कि होइन।
मैले चाहिँ एउटा भगवान्लाई कुन बेला एकचोटि मलाई असाध्यै ठुलो प्रभाव परेछ भने नि, मैले त त साह्रै बिग्रिस् नि बद्री भन्ने फिल्मको सुटिङ थियो क्या, त्यो बेला मलाई यति धेरै स्ट्रेसहरू भएको थियो नि, स्ट्रेस भएको थियो, स्ट्रेस त्यो मैले ब्लड प्रेसर औषधि खान थालेको नि त्यही बेलादेखि हो, होइन?
धेरै पहिला बच्चा हजुर प्रड्युस गर्नुभएको थियो त्यो फिल्म?
म प्रड्युसर पनि हो त्यो, अनि एक्टर पनि हो, अनि अरू अरू कुराहरू पनि थिए त्यसमा, होइन?
ए त्यही भएर एक्टरलाई मात्रै त्यति धेरै स्ट्रेस त नहुनु पर्ने हो र अहिले म रिलेट गर्न सक्छु कि।
अनि यति धेरै स्ट्रेस भयो। अनि म एक दिन म राति सुतिरहेको बेलामा कुमारी माता हुन्छ नि, अनि कुमारी, हामी कुमारी मान्छेलाई कुमारी बनाउँछौँ नि हामी, होइन? उहाँले आएर मेरो शिरमा हात राखिदिएर अनि तिम्रो सबै प्रब्लम सल्भ हुन्छ, धन्दा नमान भनेर भने क्या मलाई।
वाउ
त्यसपछि म यस्तो रिलिफ भएँ नि, अनि सबै कुरा मिल्दै गयो, सबै कुरा ठ्याक हुँदै गयो, सिनेमा पनि सुपर हिट भयो, होइन?
वाउ,
म त अझ त्यो सबैभन्दा ठुलो एनर्जी त केलाई मान्छु भन्दाखेरि सपनालाई। यति पावरफुल हुन्छ सपना।
सपना एकदम ठिक, एकदमै पावरफुल हुन्छ।
अझै भनेको कुराहरू चाहिँ मलाई कतिचोटि त्यस्तो भएको छ कि हाम्रो कुरा भएको थियो जसलाई विनोद दाइसँग यो सपनाको बारेमा धेरैचोटि मलाई यस्तो भएको छ।
भएको छ हाम्रो धेरैचोटि कुरा भएको छ।
मेरो हजुरबुवाहरू बितेको हजुरमा हजुरहरू आएर मलाई ल तेरो यो काम हुन्छ भनेपछि भएको छ क्या धेरैचोटि।
त्यो
त्यो एनर्जी सबभन्दा ठुलो एनर्जी त सबकन्सियस माइन्ड हो जस्तो लाग्छ मलाई ड्रिम भनेको। अनि सबभन्दा पावरफुल कुरा भनेको सबकन्सियस माइन्ड हो नि त। एनिवेज हामी जम्मा एकछिन त्यहाँ भगवान्लाई यसो टाढैबाट भए पनि झुकौँ होइन हजुरलाई फिल्म रिलिजको।
ल यसो एकचोटि झुकौँ न।
श्रीकाली मन्दिर होइन, श्रीकाली मन्दिरमा त अब यो त स्टुडियो नै हो नि त, यो त
यता एकछिन बसौँ न त। यहाँ त एकदम धेरै सुटिङ हुन्छ है, 3-4 वटा सुटिङ भइरहेको हुन्छ।
सिनेमा।
अब लगभग रिलिज आउनु लागिसक्यो। मैले अघि भने जस्तै यस्तो दाइहरूलाई गुड एनर्जी किन रिलिजको बेलामा एउटा मलाई के भन्छ विनोद दाइले सोध्नु मलाई अब लास्ट, किन हामी अब समअप गरिदिउँ होइन यहाँ। हजुरलाई अघिदेखि बुलबुलसँग कनेक्ट गऱ्यो भने चाहिँ मलाई गर्नै मन लाग्यो कि हजुर बुलबुल रिलिज हुने बेलामा अलिकति डर लागेको थियो कि यो रिलिज हुँदा भनौँ न कस्तो फिल्म, दुइटा रिलिज हुँदाखेरिको फर्स्ट फिल्म भयो त्यो हजुरको, यो सेकेन्ड फिल्म भयो। अब एउटा फर्स्ट फिल्म रिलिज भइसकेको जुन एप्रिसिएसन हजुरले पाइसकेपछिको एक्सपेक्टेसन हो कि फर्स्ट फिल्ममै ल कस्तो गराएछ भन्ने खालको मान्छे सोध्छ भन्नेवाला के डिफ्रेन्सेस, के डिफ्रेन्स भइरहेछ हजुरलाई लागिरहेछ?
मेरो केसमा अचम्मै हुन्छ यार। मलाई खासमा प्रेसर लिनुपर्ने हो नि होइन, म अरू बेला आउँछ होइन, तर नर्मली रिलिजको बेला जस्तो बुलबुलको बेला पनि रमाइलो लागिरहेको थियो यत्तिकै के, त्यो तिमीले भन्छौ नि प्रोसेस यताउता, अनि टिम पनि राम्रो भइदिन्छ क्या जहिले पनि, कस्तो मिलेर गएर हुन्छ टिमहरू, यति मिहिनेत गरेर आउँछन्, पोजिटिभ भाइब्रेसन आइरहेको हुन्छ, सबै भइरहेको हुन्छ।
ए लिनु न रिलिजको भाइब्स सबै मिलेर मिलेर जान्छ कि
अनि त्यो इन्ड अफ the result कस्तो हुन्छ मेबी त्यहाँ गएपछि मात्रै त्यसको एउटा वरिनेस हुन्छ होला होइन। त्यो प्रोसेसमा यति मजा आइरहेको हुन्छ, अब अहिले मजा आइरहेछ नि त, सो इन्जोय भइरहेको हुन्छ क्या।
प्रोसेस इन्जोय गर्नु,
बुलबुलको बेलामा रत्ती पनि थिएन, खै किन थिएन त्यसको पनि मलाई ठ्याक्कै रिजन छैन होइन, कन्फिडेन्ट भएको पनि होइन होला, केही पनि होइन क्या, तर I was just in the moment अनि एक किसिमको भाइब्स।
त्यही vibes
अनि यो बेला पनि त्यस्तो ठुलो प्रेसर चाहिँ छैन, तर यो बेला एउटा चिज के छ भन्दा म लामो समयपछि फिल्म बनाएँ नि त मैले, अनि लामो स्ट्रगल छ क्या फिल्ममा, अनि यति स्ट्रगल छ, यति धेरै उतार चढावहरू छन्, त्यो चिज, अनि यति धेरै मान्छे जोडिएको छन्, अनि त्यो सबैजना मान्छेहरू उनीहरू खुसी हुनुपर्छ भन्ने त्यो रेस्पोन्सिबिलिटी फिल चाहिँ छ क्या फेरि।
थाहा छ मलाई, वर्थ it होस् भन्ने
अनि त्यसले गर्दा एक किसिमको कता कता गरुङ्गो थोरै भए पनि पहाड बोकेर हिँडिरहेको, यहाँ कता कता त्यो चाहिँ भइरहन्छ।
ब्याक अफ the mind चाहिँ
एक किसिमले काम पनि छु, तर यो छ भन्ने भारी चाहिँ छ फेरि।
अझै अरू फिल्म रिलिजहरू अब हाम्रो चाहिँ त्यसपछि हजुरको यो सुटिङ गरिसकेपछि हरिबहादुर जुत्तामा हामी सँगै काम गऱ्यौँ है। अनि हजुर अरू फिल्महरू जस्तै महापुरुष, हजुरको लास्ट फिल्म महापुरुष होइन, महापुरुष रिलिज हुँदाखेरिको अलिकति ल रिलिज हुन लाग्दाखेरिको एक्सपिरियन्स र यो फिल्ममा एक्सपिरियन्स के हजुरलाई ल रिलिज हुन लाग्छ भने के डिफ्रेन्स लागेको छैन?
अरू फिल्ममा चाहिँ कस्तो हुन्छ नि, अरूलाई पनि बाँड्न पाइन्छ होइन।
हो, सो ट्रु।
अनि अब हरिबहादुरकै जुत्ता कुरा गरौँ न, त्यसमा स्वस्तिमा पनि छ, प्रकाशजी पनि हुनुहुन्छ, हरिहर शर्मा दाई हुनुहुन्छ, म छु, अनि डाइरेक्टरहरू
प्रेसर बाँडिन्छ कि
प्रेसर बाँडिन्छ।
छ होइन। प्रेसर ट्याक्कै बाँडिन्छ होइन। अब यो भुटानमा चाहिँ अरू आर्टिस्ट भन्दा सबैभन्दा धेरै ठुलो काम मेरै छ कि यसमा होइन। अनि डाइरेक्टर पछिको सबभन्दा ठुलो जिम्मेवारी मेरै होला जहाँसम्म लाग्छ होइन। अनि मलाई चाहिँ डर चाहिँ लागिरहेको छ, तर मलाई डर भन्दाखेरि मेरो सबभन्दा ठुलो टेको चाहिँ फेरि तपाईँ नै हो नि होइन। अब उहाँ यति बलियो हुनुहुन्छ कि उहाँको काम यति बलियो छ, त्यो कारणले अब डराइ डराइकन नि म चाहिँ कन्फिडेन्ट छ मलाई।
यो चाहिँ हजुरको अलिकति कमर्सियल साइडबाट भयो होइन। मैले भन्न खोजेको जस्तै अरू फिल्ममा चाहिँ हजुर एक्सपेक्टेसन एउटै मान्छेहरूको चाहिँ महापुरुष हेर्न जाँदाखेरि पनि होइन अलिकति रेन्ज त डिफ्रेन्ट होला कामको होइन, क्राफ्टको रेन्ज त अब अर्को फिल्ममा डिफ्रेन्ट फिल्ममा डिफ्रेन्ट होला, तर यसमा चाहिँ हामीले एक्सपेक्ट गर्दा या जर्नलिस्टहरूले पनि मिडियाको मान्छेहरूले एज एन अडियन्स पनि जसले फिल्मलाई फलो गर्नुभएको छ होइन, फिल्म आउनु लाग्छ थाहा पाउनु भएको छ क्राफ्टलाई लिएर कि जस्तै एक्सेप्ट गर्छै गर्दैन। मलाई त बुलबुलको बेलामा त्यो
तिमीमा एक
होइन, म
एकदमै थियो क्या, मलाई चाहिँ
किसिमको फेयर थियो, तिमी प्रिमियर त हामीले गरेन, तर तिमी अलिक डराएको थियो, तिमी
क्राफ्टको
त्यो म लेट आएको थिएँ नि स्पेसल स्क्रिनिङमा।
लेट आएको थियो फोन
त पटक्कै छैन। क्राफ्ट चाहिँ मलाई 100% एकदमै मलाई कन्फिडेन्ट छ होइन। स्क्रिप्ट वाइज चाहिँ एकदमै बलियो फिल्म छ। अब तर क्राफ्ट चाहिँ अब ठ्याक्कै ह्युमरको क्राफ्टभन्दा ठ्याक्कै फरक छ होइन। अनि अब मलाई हरिबहादुरको जुत्तासँग त्यति डर लागेको छैन क्या, किनभने त्यसमा एउटा एक किसिमको मान्छेहरू चाहिँ फलो गर्छ त्यसलाई होइन, गर्छ।
जेनरली जस्तो फिल्म अडियन्सलाई बानी छ त्यो भन्ने कुरा।
पहिले पनि मैले त्यो क्यारेक्टर गरिसकेको हुनाले, तर मलाई चाहिँ यो क्यारेक्टर चाहिँ ठिक छ भन्दा भन्दै पनि अलिकति त्यो भारी बिसाउनलाई चाहिँ अब रिलिज भइसकेपछि मान्छेले चाहिँ अब जब खुसी व्यक्त गर्छन् नि, त्यसपछि म पनि रिलिज हुन्छु पक्कै पनि।
म चाहिँ फिल्मको केलाई लिएर एक्साइटेड छ चाहिँ एज अ होल फिल्म हेर्नु त आफ्नो ठाउँमा भइहाल्यो होइन, फिल्म आफैले हजुर कस्तो बनाउनु भएको छ त्यो भन्ने मलाई हजुरको फिल्मको क्लाइम्याक्स हेर्नु मलाई एकदमै एक्साइटेड छु क्या, किन दाइको क्लाइम्याक्स चाहिँ जहिले पनि के भन्छ हाम्रै फिल्ममा पनि क्लाइम्याक्स, किनकि हजुर मलाई स्क्रिप्ट नरेट गर्ने बेलामा क्लाइम्याक्स थिएन क्या हाम्रो होइन, हामीले वर्कसप गर्दै हजुर क्लाइम्याक्स के गर्ने के गर्ने के गर्ने भन्दा भन्दा त्यो भएको थियो।
थिएन थिएन।
अनि
अघि तपाईँहरूले कुरा गर्नुभयो नि, दुईवटा इनर्जीमा विश्वास गर्छु रहेछ नि, त्यो क्लाइम्याक्स इनर्जी नै छ त्यो।
त्यही त मलाई अनि दाइले जसरी त्यो क्लाइम्याक्समा, क्लाइम्याक्स चाहिँ दाइको हुँदैन क्या, क्लाइम्याक्स जहिले पनि अडियन्सको हुन्छ दाइको फिल्ममा, जहिले के भन्ने अब यो सेकेन्ड फिल्म हो होइन, तर दाइको स्टोरी टेलिङ चाहिँ त्यो हुन्छ जस्तो लाग्छ मैले दाइलाई जति चिनेको छु।
त्यही त।
सो म चाहिँ क्लाइम्याक्स मलाई मेरो इन्टरप्रिटेसन कस्तो हुन्छ होला दाइको फिल्म हेरिसकेपछि भन्ने कुरामा छ। अब हामी यस्तो मन्दिरतिर जाउँ, यसलाई सकाइदिउँ होइन। अल the very best हजुर सबैजनालाई।
Thank you, thank you so much है। यति लामो समय यसो राम्रो ठाउँमा,
अनि के भन्छ ल
Thank you.
भगवान्को ठाउँमा ल्याएँ है।
ल, अनि अब हामी 12 गते, वैशाख 12 गते फिल्म हेर्छौँ, क्लाइम्याक्स हेर्छौँ।
क्लाइम्याक्स हेर्छौँ। खै के को बोटो?